This is AV Filmy.
ल ल हुन्छ।
यति बेला हामी बागबजार स्थित पालुवा फिल्म्सको स्टुडियोमा चलचित्र मन त परदेशीको डबिङ भइरहेको ठाउँमा आइपुगेका छौँ।
यसो अलि देऊ न त्यो।
त्यो धेरै नगर्नु होइन, अलिकति अड फिलिङ भयो जस्तो गर्नु है, अलि अड फिलिङ भयो जस्तो
अलि अगाडि जाऊ, माइकको छेउमा। ल माइकको छेउमा जाऊ, माइकको छेउमा जाऊ। ल बोल,
है।
आवाज निकाल न यसो, यो खालको गर न।
त्यहाँ यस्तो होइन है बहिनी, त्यहाँ यस्तो होइन, यस्तो होइन।
चलचित्रको डबिङ स्थलमा यति बेला चलचित्रका निर्देशक देव नेपाल धमाधम कलाकारहरूको अडियो लिँदै हुनुहुन्छ। हामी फिल्मको बारेमा र डबिङ कार्य कस्तो चल्दैछ भनेर एकैछिन उहाँसँग कुराकानी गरौँ। स्वागत छ देव सर तपाईँलाई।
धन्यवाद छ अनि नमस्ते सम्पूर्ण यो न्युज हेर्नुहुने, सुन्नुहुने, पढ्नुहुने सबै दर्शक महानुभावहरूलाई।
कस्तो चल्दैछ डबिङको कार्य?
डबिङको कार्य एकदम स्पिडमा चल्दैछ, धमाधम भइराखेको छ होइन। भनौँ न अब उसरी भने मानु खाएर मुरी उब्जाउने बेला बर्खा भन्छन् किसानले, भनेपछि हाम्रो पनि यो बर्खा लागेकै जस्तो बेला हो। धमाधम डबिङ कार्य भइरहेछ। अब मुख्य मुख्य आर्टिस्टहरूले डबिङ गरिरहनु भएको छ
हजुर,
र राम्रो भइरहेछ समग्रमा भन्नुपर्दा।
मन त परदेशी यो कस्तो खालको चलचित्र हो? यति बेला हामीलाई हेर्दै बस्नुभएका दर्शकका लागि थोरै दिन मिल्ने छ ती जानकारी दिनु न।
मन धेरै किसिमले, धेरै किसिमले बाँडिएको हुन्छ मान्छेको मन होइन।
भयो है।
मन कसैको बैरागी हुन्छ, कसैको परदेशी हुन्छ, कसैको चाहिँ नि अब मन उमङ्ग भन्ने होलान् होइन।
आजको इक्जाम त कति राम्रो भयो है।
अब यो मन परदेशी चाहिँ किन हुन्छ भन्ने कुराहरूलाई हामीले अलिकति खोतल्न खोजेका छौँ यसमा। अब हरेक मान्छे आफ्नो भाग्य खोज्नलाई विभिन्न ठाउँमा भौतारिरहेको हुन्छ।
आजको इक्जाम त कति राम्रो भयो है।
कोही परदेश गएर भाग्य खोजिरहेका
हजुर,
आजको इक्जाम त कति राम्रो भयो है।
हुन्छन्, कोही गाउँमै बसेका हुन्छन्, कोही लाहुर जान्छन्, अथवा यो आफ्नो कर्म खोज्नलाई र एउटा सुन्दर सपना सजाउनलाई जसरी मनहरू,
आजको इक्जाम त आजको इक्जाम त
बहिनी यसमा के गर्नु भने जति पढे पनि एक्जाम दिँदा जहिले पनि यस्तै भन्नु ल है,
हाम्रा नेपाली मनहरू जसरी भौतारिरहेका हुन्छन्, त्यसैलाई प्रतिनिधित्व गर्दै यो एउटा सामाजिक चलचित्र मन त परदेशी बनेको छ होइन।
भनेको विदेशीका युवाहरूमा नेपालप्रतिको माया कस्तो हुन्छ भन्ने कुरालाई दर्शाउन त खोज्नु भएको होइन?
होइन, त्यो पनि होइन यसमा।
किनकि अब तपाईँका विगतका चलचित्रहरूलाई
भन्नु ल। जति पढे पनि एक्जाम
आजको
हेर्दा कतै
यस्तै
इक्जाम त कति राम्रो भयो
न कतै तपाईँले राष्ट्रियताको
भन त,
है।
भावलाई चाहिँ चलचित्रभित्र
भन।
जति पढे पनि एक्जाम यस्तै हो।
समावेश गर्नुभएको, अनि त्यो हुँदा यता पनि त्यही नै भाव हो कि भन्ने चाहिँ दर्शकहरूले अनुमान गर्न सक्नुहुन्छ।
जति पढे पनि एक्जाम जहिले पनि नराम्रै हुने भन्ने त्यसो त्यो भन ल, ल भनिदियो ल, भनियो।
अनि राष्ट्रियता त छ यसमा पनि होइन। राष्ट्रियता अलिकति केही कुरा नभइकन त अब
जति पढे पनि
आजको इक्जाम त
मलाई पनि त्यत्तिकै
एक्जाम जहिले नै नराम्रै
कति राम्रो भयो है।
चलचित्र बनाउन रहर नलाग्ने नै हो।
हुने।
तर के हो भने आजभोलिको युवाहरू जसरी
जति पढे पनि एक्जाम जहिले नै
आजको
दिनानुदिन विदेश जान्छन्,
नराम्रै हुने।
इक्जाम त कति राम्रो भयो है।
अथवा धेरैभन्दा धेरै चाहिँ एयरपोर्टबाट बिदा गर्नुपर्छ, कतिलाई बाकसमा स्वागत पनि गर्नुपर्छ, यो हाम्रो यथार्थ हो होइन।
मेरो त जति पढे पनि एक्जामै नराम्रो नराम्रो हुने भन्ने। मेरो त जति पढे नि एक्जामै नराम्रो हुने ल
अनि यो चाहिँ के हो त भन्दाखेरि यो केले प्रेरित गरेको छ त यो
भन।
मेरो त
कुरोलाई
आजको
जति पढे पनि
होइन?
इक्जाम त कति राम्रो
एक्जामै नराम्रो
यो कुरोलाई किन
भयो है।
हुने।
प्रेरित हुन्छ भन्दाखेरि हाम्रो देशमा यति साह्रो जीर्ण अवस्था छ कि केही
मेरो त जति पढे पनि एक्जामै
आजको
गर्छु भन्ने बित्तिकै
नराम्रो हुने।
इक्जाम त कति राम्रो भयो।
उसले चाहिँ आफ्नो कर्मथलो अन्तै सोच्नुपर्छ, विदेश सोच्नुपर्छ, व्यापार गर्नुपर्छ, पैसा चाहियो, के गरेर ल्याउने, विदेश जाने, राम्रो बिहे गर्नुपर्छ, पैसा चाहियो, हरेक कुरामा पैसाको चाहिँ
हो भन्दै न, यति भन्नु ल। हो हो
हो।
यो आवश्यकता बढिएको छ। अनि त्यो पुरा गर्नलाई यहाँको बेरोजगारी, हाम्रो देशको बेरोजगारीको एउटा प्रतिनिधि चलचित्र हो यो।
स्मल भएको
खास गरी हाम्रो देश समाजमा बेरोजगार छौँ, त्यसकारण हामी सपना सजाउनुभन्दा पहिला विदेश नगई यहाँ आएर सपना सजाउन सकिँदैन।
जोन भन्नु त्यही राख्यो।
र अब यो सपना सजाउनलाई, सपना पुरा गर्नलाई विदेश गइन्छ भने सपना देखेर विदेश जाने अनि देखेर उहाँ गएर फर्केर आउँदा के त्यो यतावतै रहन्छ त परिस्थिति?
ओके,
यस्तै बारेमा खोज तलास गर्ने कोसिस गरेका छौँ।
कहिलेसम्म हेर्न पाइएला चलचित्र?
जाम।
यो अब हामीले पोस्ट प्रोडक्सनको काम अब सकिएपछि विशेष गरेर अब च्यारिटी प्रिमियरहरू त हामी
जाम।
ए ल जाऊँ भनेर भन्नु ल।
यसलाई अगाडि नै गर्छौँ, तर आम दर्शक सामु चाहिँ यो लगभग दसैँपछि आउँछ
ए ल जाऊँ अब, ए ल जाऊँ अब भनौँ
ल हिँड जाम अब।
हलमा भनेर हामीले त्यो खालको तालमेल मिलाइराखेका
होइन, ए ल जाऊँ अब ल।
दसैँ पछिका लागि जोडतोडका साथ चलचित्रको काम भइरहेको छ।
ए ल हिँड अब जाम।
लागिरहेछौँ।
अनि चलचित्रमा कलाकारहरूको बारेमा चाहिँ केही बताइदिनुहोस् न, कस्तो आर्टिस्टहरू चाहिँ कस्तो कसरी म्यानेज गर्नु भएको छ, कसलाई लिनु भएको छ?
कलाकारहरू चाहिँ अब समग्रमा भन्नुपर्दा अब मुख्य भूमिकामा रहनुहुने अब हाम्रो दिपेश भाइ अब नयाँ भन्नाले नयाँ पनि होइनन्, तर पुराना भन्नाले अब सर्वाधिक भएका पनि होइनन्, ठिकै रेन्जमा भएका मान्छे हुन्।
हजुर,
उनीले अब केन्द्रीय भूमिका एउटा समाजको बेरोजगार युवाको प्रतिनिधिमूलक भूमिका गरेका छन्। राम्रै छ। अब एकैचोटि पारङ्गत भएर चाहिँ को नै निस्किएको हुन्छ र होइन। अनि त्यस्तै अब नायिकामा समिता गिरी, उहाँले पनि एक दुईवटा खेल्नु भएको छ योभन्दा अगाडि, अनि उहाँलाई पनि यसमा समावेश गरिएको छ। र त्यस्तै अब विक्रम छेत्री, रेणु शर्मा लगायत अब कतारकै पनि दुर्गा खड्काजी, अब यसरी नयाँ पुरानो, तर पुरानो भन्नाले धेरै देखिएको पुरानो पनि होइन, ठिकै किसिमको एक दुईवटा खेलेका अनि त्यसपछि खेल्दै नखेलेकाहरूलाई पनि समावेश गरेर यो चलचित्र बनाइएको छ र सबैले आफ्नो आफ्नो रोल अनुसार काम गर्नुभएको छ। अब कहीँ कतै सानातिना कमी कमजोरी त नहोलान् भन्न सकिन्न, तर पनि समग्रमा भन्नुपर्दा सबै किसिमको तालमेल मिलाइएको छ र यहाँदेखि कतारसम्म गएर उहाँका दृश्यहरू पनि यसमा समावेश भएका छन्।
कतार पनि जानुभयो, कतारको सुटिङको बसाइ चाहिँ कस्तो रह्यो?
उहाँ एकदमै राम्रो रह्यो। हामी यहाँबाट गएर साथीहरूकैमा बस्यौँ। अब यसका निर्माता हाम्रो दुर्गा सहारा खड्का लेख्नुहुन्छ के अरे उहाँले, उहाँको निर्माणमा यो चलचित्र बनेको र उहाँ कतारमै हुनुहुन्छ।
ए
अनि हामी गएर उहाँकै रुममा बस्यौँ हामी। अनि त्यसपछि दिउँसो दिउँसो यसो गएर अब त्यहाँ सबै चाहिँ विस्तृत रूपले यहाँ जस्तो अब सुटिङ गर्ने वातावरण नभए पनि छिटपुट हामीले केही त्यो कथाले जोइनिङ ठाउँमा, त्यो देखाउन मिल्ने ठाउँमा र खिच्न मिल्ने ठाउँमा गएर हामीले खिचेका छौँ। र चाहिँ के भने अब मेन कुरो के पनि भन्न खोजेका छौँ, कतार हामी गएर आएपछिको फुटेजहरू अथवा फिल्मको कथाले के भनेको छ भने कतिपय हाम्रो जनमानसमा यहाँबाट कतार गएपछि इलिगल भएर जति नेपालीहरूले नै पनि ठगेर पठाउँछन्, उहाँको गभर्मेन्ट पनि त्यस्तै निष्ठुर हुन्छ कि भन्ने कतिपयलाई शङ्का होला, तर त्यस्तो नहुँदो रहेछ। उहाँको चाहिँ राज्यको हातमा पर्यो भने उनीहरूले पनि एक प्रकारको मानवीय व्यवहार गरेर त्यसलाई सम्झौता गर्ने, सम्हाल्ने कामहरू हुँदो रहेछ। त्यसैको फलस्वरूप यसमा अब हाम्रो कतारियन नागरिकहरूले नै पनि हामीलाई त्यो स्क्रिप्ट हेरेर चलचित्रमा देखिने इच्छा जाहेर गर्नुभयो र हामीले उहाँहरूलाई पनि समेटेका छौँ। र यो एउटा सन्देशमूलक विदेश जानेहरूको लागि, सपना सजाएर विदेश जानेहरूका लागि, उहाँ गएर यहाँको सपना पुरा गर्छु भनेर कल्पना गर्नेहरूका लागि एउटा सन्देशमूलक चलचित्र बन्नेछ र यहाँहरू सबैले हेरिदिनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ।
तपाईँले अघि पनि भन्नुभयो पोस्टरमा टाउको बिकाउने खालका कलाकारहरू त हाम्रो टिममा नभए पनि हामीले राम्रो गरेका छौँ भन्ने तर्क तपाईँले दिनुभयो। के कुरामा चाहिँ तपाईँ अलि धेरै आशावादी हुनुहुन्छ चलचित्रको कुन पक्षलाई लिएर?
मैले चलचित्रको मुख्य विषयवस्तु नै आधार मानेको छु। विषयवस्तुलाई अवश्य पनि कथा आफैले लेखेको छु र यो विषयवस्तु जुन कुरो हामीले भन्न खोज्यौँ त्यो नितान्त हाम्रो समाजमा घटेका घटनाहरूभित्रै रुमलिएको हुनाले यो चाहिँ एउटा भोलि दर्शकहरूले यो कुरा चाहिँ हो सत्य कुरो नै उठाएको छ भन्ने विश्वास गर्नुहुन्छ भन्ने मलाई लागेको छ र कथावस्तु नै यसको मूल आधार।
कथा पनि आफैले लेख्नु भएको। हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एउटा निर्देशकको हिसाबले?
यहाँहरूलाई अब मेरो चलचित्र समय समयमा आउने नै गरेको छ। कोही देश प्रेम सम्बन्धी आएका छन्, कोही चाहिँ कमलारी प्रथाको बारेमा आएका छन्, कोही वादी महिलाहरूको बारेमा नै आएका छन् र सबैलाई मन पनि पराइदिनु भएको छ। सामान्य चलचित्र हेर्ने दर्शकदेखि लिएर बौद्धिक लेभलको मान्छेहरूले पनि यसलाई चाहिँ हेरिदिनु भएको छ र त्यसमा सुझावहरू पनि आएका छन्। र त्यस्तै यो पनि प्रविधि र हिरो हिरोनी ढिस्यौँ भन्नुभन्दा पनि के भन्न खोजेछ त देव नेपालले यो चलचित्रबाट भनेर पनि हेरिदिनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। चलचित्रको सफलताको शुभकामना पनि।
धन्यवाद।
ओहो, के छ हो? अनि केही पत्ता लाग्यो त?
छैन ब्रो।
के को पत्ता लाग्ने यार?
तपाईँले देखिहाल्नुभयो यति बेला चलचित्र मन त परदेशीको डबिङ कार्यमा एकदमै व्यस्त देखिरहनु भएको छ रेकर्डिस्ट शङ्कर पौडेल। उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो हुँदैछ डबिङ कार्य?
अहिले डबिङ कार्य एकदम हतारका साथ बढिरहेको छ अहिले हाम्रो देव सरको डाइरेक्सनमा।
हजुर हजुर हजुर।
उहाँसँग अब यो सेकेन्ड मुभी हो मेरो, तर उहाँसँग काम गर्न पाउँदाखेरि एकदम खुसी पनि लागिरहेको छ।
ए ए ए
पहिलाको फिल्म पनि योभन्दा अलिक ठिक थियो भने अझै उहाँको चाहिँ अझै बेटर भएर आइरहेको छ, डाइरेक्सन पक्षदेखि लिएर स्टोरी पक्षदेखि लिएर। तर यसको ब्याकग्राउन्ड पनि म गरेँ, ब्याकग्राउन्ड म्युजिक पनि मैले गरिरहेको छु अहिले यसको।
ए ए ए हजुर।
र चाहिँ मलाई अब सुरुमा हेर्दाखेरि त अलिकति गाह्रो गाह्रो जस्तो फिल भएको थियो, तर हेर्दै गएँ, हेर्दै जाँदाखेरि चाहिँ एउटा दुइटा यस्तो खालको डायलग राख्नु भएको छ कि यो फिल्म दर्शकले हेर्नै पर्छ, एकपटक दर्शकले यो फिल्म हेर्नै पर्ने खालको त्यो डायलगहरू उहाँले यसरी राख्नु भएको छ कि त्यो मान्छेलाई एट्र्याक्सन गर्नुको लागि हो कि उहाँको एउटा खुबी नै हो त्यो। अनि त्यो हालिदिनु भएको छ। म त एकदम ह्याप्पी छु यो काम गर्न खाले। अब ब्याकग्राउन्डको लागि मेबी 15 दिनपछि जान्छ होला, त्यसपछि
समग्रमा चलचित्र कस्तो राम्रो पाउनुभयो त्यसो भए?
राम्रो छ फिल्म खास, किनभने अहिले चाहिँ हाम्रो नेपाली सामाजिक ऊहरूलाई लिएर चाहिँ विदेशमा बस्नुभएको एउटा दाजुभाइहरूदेखि लिएर हाम्रो जुन गाउँघरमा बस्नुभएको मान्छेहरूलाईदेखि लिएर सबैलाई समेटेर उहाँले एउटा राम्रो प्याकेज बनाउनु भएको छ कि मलाई जतिसम्म लाग्छ उहाँले धेरै राम्रो काम गर्नुभएको छ नेपालीहरूको लागि।
धेरैजना नयाँ कलाकारसँग काम गरिएको छ यो चलचित्रमा। अघि भर्खरै निर्देशकज्यूले पनि हामीलाई त्यो कुरा बताउनु भयो।
हजुर हजुर।
नयाँ कलाकारसँग काम गर्दाको अनुभव चाहिँ कस्तो, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ?
मलाई अनेस्टली भन्दाखेरि नयाँसँग काम गर्नुको मजा अर्कै छ क्या। त्यो किन नयाँले चाहिँ उनीहरूले बिचरा केही पनि थाहा हुँदैन, तर उनीहरूलाई सिकाउँदाखेरि जे भनिन्छ त्यो कुरा उहाँहरूले मजाले लिनुहुन्छ त्यो कुरा। जुन कि पुरानोलाई चाहिँ गर्दाखेरि चाहिँ अलिकति हामी अब सिनियरिटीको पनि कुरा आउँछ, उहाँहरूसँग हामी कति कुरा भन्नु मिल्दैन, तर चाहिँ आफूभन्दा जुनियरहरूसँग नयाँ कलाकारहरू गर्दा यस्तो गर्नुहोस् भनेपछि उहाँहरूले म अगाडि बढ्नु छ भन्ने खालको कुरा लिएर उनीहरूलाई एकदम चाहिँ हो म गर्नै पर्छ भन्ने खालको एउटा त्यो इनर्जी पाएको देखेर I'm very happy के त्यो नयाँहरूसँग काम गर्दाखेरि। काम गर्ने टेक्निकमा पनि डिपेन्ड हुन्छ, तर उहाँहरूलाई अलिकति लिन जान्नुपर्छ, उहाँहरूको कलालाई हामीले निकाल्न सक्नु पर्यो। मेन त त्यही भन्छु एज अ
भनेपछि राम्रो गतिमा काम अगाडि बढिरहेको छ। कहिले कहिले सकिन्छ यसको डबिङ कार्य?
एकदम एकदम एकदम। अब 15 डेज मोर मेबी लाग्छ होला।
अझै 15 दिन लाग्छ। ओके, हुन्छ, हामीलाई समय दिनुभयो, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद तपाईँलाई पनि। Okay, thank you.
हस्।
हजुरलाई त्यो खाटमा सुतिसकेको थियो, के बज्यो भन्ने छ।
खाटमा ए ए दुलै पो हो? ए बहिनी दुलै हो?
हो त नि, हात लैजाऊ, घुत्रुकै तल जानु, क्यामेरा छोड नै भन अब यहाँ। ए यो गर, अलिकति हाँस है, लजाएर है, घुत्रुकै तल जानु, ल हाँस, क्यामेरा छोडिदियो। हेर हेर हेर, अलिअलि हाँस्यो है, त्यो त्यही हाल्नु न, भइहाल्छ।
है। अनि यो भइ त हाल्छ।
अलि अगाडि जाऊ, अगाडि। के बज्यो?
के बज्यो? के बज्यो? के बज्यो? के बज्यो? के बज्यो?